नमस्कार अनि स्वागत छ तपाईँ सम्पूर्णको लागि गण्डकी संवादको प्रतीक्षामा बसिरहनुभएका तपाईँ सम्पूर्णमा म हार्दिक स्वागत गर्न चाहन्छु। गण्डकी प्रदेशका विभिन्न व्यावसायिक रेडियोहरूबाट प्रसारण हुने कार्यक्रम पनि हो त्यसो त गण्डकी संवाद। आवाजको दुनियाँमा छु म डि आर काफ्ले। तपाईँ सुन्न सक्नुहुनेछ प्रत्येक दिन ठिक यसै समयमा हामी आउने गर्छौँ गण्डकी संवाद लिएर। तपाईँ यस कार्यक्रममा रहेर विभिन्न रेडियोहरूबाट हामीलाई सुनिरहनु भएको छ। गण्डकी संवाद लिएर उपस्थित हुने गर्छौँ हामी प्रत्येक यसै समयमा। ओके, मैले सम्झन चाहन्छु माछापुच्छ्रे एफएम पोखराबाट हामीलाई सुन्दै हुनुहुन्छ, त्यसै गरी हामीलाई सुन्दै हुनुहुन्छ तपाईँ रेडियो कास्की पोखराबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ, त्यसै गरी रेडियो 85 पर्वतबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ, त्यसै गरी तपाईँहरू हामीलाई सुन्दै हुनुहुन्छ रेडियो म्याग्दीबाट पनि हामीलाई सुनिरहनु भएको छ भने सयपत्री एफएम बागलुङबाट पनि हामीलाई सुनिरहनु भएको छ, त्यसै गरी सामर्थ्य एफएम नवलपुरबाट पनि हामीलाई सुनिरहनु भएको छ, त्यसै गरी रेडियो ढुरबाराही दुलीगौडाबाट पनि हामीलाई सुनिरहनु भएको छ, त्यसै गरी तपाईँहरू हामीलाई सुन्दै हुनुहुन्छ गल्याङ एफएम स्याङ्जाबाट पनि हामीलाई सुनिरहनु भएको छ, त्यसै गरी ब्यास एफएम तनहुँ र युनाइटेड एफएमबाट हामीलाई सुनिरहनु भएको छ। मित्रहरू, हामीले गण्डकी प्रदेशको सेरोफेरोमा रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। विभिन्न क्षेत्रमा रहेर आफ्नो भूमिकालाई निर्वाह गर्नुभएका विभिन्न विशेष व्यक्तित्वहरूसँग रहेर गण्डकी संवादमा कुराकानी गर्ने गर्छौँ। यसै गरी आजको सेरोफेरोलाई गण्डकी संवादमा मैले रहेर यस्ता खालका व्यक्तित्वहरूलाई निम्त्याएको छु कि जुन यस गण्डकी प्रदेशका सांसद एवं अर्थ तथा विकास समितिका सभापति पनि हुनुहुन्छ। त्यसो त नेपाल क्रिकेट सङ्घको कार्यवाहक अध्यक्ष पनि रहनु भएको थियो, त्यसै गरी पश्चिमाञ्चल खेलकुद विकास सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी उहाँलाई मैले सम्झनु पर्दा नेपाल कम्युनिस्ट पार्टी गण्डकी प्रदेशका प्रदेश सदस्य पनि हुनुहुन्छ। आजको बसाइमा दिपक कोइरालाजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, राजनीतिमा पनि सरले धेरै समय बिताइसक्नु भएको छ, मैले बुझेअनुसार, मैले जानेअनुसार होइन, राजनीतिमा कसरी प्रवेश गर्नुभयो त्यो कुराबाट सुरु गर्न चाहेँ मैले।
हजुर, राजनीतिमा खास गरिकन म 2046 सालको जनआन्दोलनको बेलामा चाहिँ 5 कक्षामा पढ्थेँ र त्यो बेलामा चाहिँ खासै स्कुलमा हामीभन्दा सिनियर दाईहरू कोही अखिलमा कोही नेवी सङ्घमा लाग्ने चाहिँ नि एउटा त्यो हुइम त्यतिखेर आइरहेको थियो 46 सालको जनआन्दोलन ताका।
अह अह
त्यति बेलादेखि नै म खास गरिकन कम्युनिस्ट पार्टीमा मेरो एकजना अङ्कल हुनुहुन्थ्यो अखिलमा सक्रिय। त्यो बेला गरिबहरूको पक्षमा कम्युनिस्टहरू हुन्छन् र गरिबहरू कम्युनिस्ट हुनुपर्दछ। त्यति बेला चाहिँ गाउँमा जस्तो तपाईँको टिन लगाएको र खर लगाएको घर हुन्थ्यो होइन।
अह अह
अब आजभोलि त टिन लगाएको र ढलान गरेकोतिर गइसक्यो र टिन लगाएका घरहरू भएकाहरू चाहिँ प्रायः गरी काङ्ग्रेस थिए अनि हाम्रो चाहिँ खरको घर थियो।
अह अह अह
त्यस कारणले चाहिँ नि म त्यो कुराबाट प्रभावित भएँ कि टिन लगाएको घर भएकाहरू चाहिँ धनी हुन्, उनीहरू काङ्ग्रेस हुन्छन् र हामी चाहिँ कम्युनिस्ट हो।
अह हुन्छन्, अह
कम्युनिस्टहरू चाहिँ गरिबको पक्षमा लड्छन् पनि, कम्युनिस्टहरूले ल्याउने व्यवस्था भनेको चाहिँ गरिबहरूको पक्षमा हो र हामी यसै पनि गरिब नै छौँ, खर लगाएको घरमा बस्छौँ भन्ने कुराबाट चाहिँ म प्रभावित भएर खास कम्युनिस्टमा आस्थावान भएको हो।
अह अह गर्नेछ।
हजुर,
तपाईँ सांसदमै निर्वाचित हुनुभयो त तपाईँले जनताको लागि कस्ता खालका आशा अपेक्षा लिएर आउनु भएको छ? यतिखेर चाहिँ यो गण्डकी प्रदेशका निजी चाहिँ तपाईँको व्यावसायिक रेडियोहरू सुनेर बस्नुहुने श्रोताहरूलाई बताइदिनुहोस् न।
अब यसमा चाहिँ के छ भने मुख्य कुरो सुधार पोलिटिक्समा लाग्नु या राजनीति गर्नु भनेको त्यसको सुधार गर्ने या त्यसलाई नेतृत्व गर्ने ठाउँ भनेको त्यसको प्लेटफर्म भनेको चाहिँ नि विभिन्न निकायमा निर्वाचित हुनु हो होइन।
अह अह हुनुभयो, अह अह
अब केन्द्रीय तहमा या सङ्घीय सांसदमा निर्वाचित हुनु, मन्त्री प्रधानमन्त्री हुनु या प्रदेश सभामा निर्वाचित हुनु, प्रदेश सभाको सदस्य सांसद हुनु होइन।
अह अह हुनु, अह
राज्यको संरचनामा प्रवेश गरेर मात्रै या राज्यको संरचनामा गएर मात्रै हामीले उठाइरहेका राजनीतिक परिवर्तनका एजेन्डाहरू उठाउन सक्दछौँ। त्यसकारण हामी यो सन्दर्भमा जस्तो प्रदेश सभामै म किन आएँ भन्दा यो त एउटा सन्दर्भ पनि हो।
अह
प्रदेश सभामा अब अहिले पछिल्लो पटक भएका तिनै तहका निर्वाचनहरू एवं प्रदेश सभाको निर्वाचनसहित सबै तहको निर्वाचन भनेको अहिले खास गरिकन यो सङ्घीयताको कार्यान्वयनमा यसको मुख्य भूमिका छ। हामीले निर्वाचनको बेला भने पनि त्यो प्रदेश सभा नै चाहिँ झन् यो सबै हिसाबले युनिक नयाँ संरचना हो भनौँ न।
अह उहुँ, उहुँ,
हामी केन्द्रीय झन्डै 2.5 वर्षदेखि के अरे 250 वर्षदेखि कुनै न कुनै रूपमा राणा हुन् के अरे चाहिँ राजा हुन् या हामी प्रजातन्त्र आएपछिको समय हुनु, विभिन्न पार्टी जे भए पनि केन्द्रीय तहमा एउटा निकाय हामीसँग झन्डै व्यवस्थित भएको 250 वर्षभन्दा धेरै भइसकेको छ।
उहुँ, अह उहुँ, अह भइसकेको छ।
स्थानीय तहमा पनि गाउँ पञ्चायतदेखि हामीले हेऱ्यौँ भने झन्डै 50-60 वर्ष हामीले त्यो पनि बिताइसकेका छौँ।
उहुँ, अह
खालि अहिले नयाँ राजनीतिक परिवर्तनले गर्दा अधिकारहरू को बाँडफाँडहरू भए नयाँ संरचनामा गयौँ।
उहुँ,
स्थानीय तह स्थानीय निकायको रूपमा थियो, अहिले हामीले स्थानीय तह नै स्थानीय सरकारको रूपमा नै त्यसलाई बनायौँ।
उहुँ,
त्यसकारण त्यो परिवर्तन त हामीले गऱ्यौँ, तर सरकार खास नयाँ संरचना भनेको चाहिँ हामीले प्रदेश सभा चाहिँ नयाँ स्थापना गरेका भनौँ न।
उहुँ, अह
सङ्घीयताको मूल तपाईँको चाहिँ मुख्य चाहिँ नि अङ्ग नयाँ थपिएको भनेको प्रदेश सभा।
अह
त्यसकारण मलाई व्यक्तिगत रूपमा पनि इन्ट्रेस्ट चाहिँ मलाई यो प्रदेश सभामा छँदै थियो, किनभने यो नयाँ संरचनामा काम गर्ने, यसलाई नयाँ ठाउँमा के हुन्छ भने च्यालेन्ज पनि उत्तिकै हुन्छ होइन, र अवसर पनि उत्तिकै हुन्छ होइन।
अह उहुँ, अह एक्ज्याक्टली, हुन्छ, हजुर।
त्यस कारणले मेरो इन्ट्रेस्ट पनि थियो र सन्दर्भले पार्टीले पनि मलाई त्यहीँ टिकट दियो र म निर्वाचित भएँ।
दियो। जस्तो प्रदेश सभा सांसदको एउटा तपाईँले चुनौती पनि भन्नुभयो, अवसर पनि भन्नुभयो होइन। त्यसो त तपाईँ गण्डकी प्रदेशको विकास समितिको सभापति पनि हुनुहुन्छ।
हो।
यसरी भइरहँदाखेरि तपाईँको ठाउँबाट कस्ता खालका भूमिकाहरू हुन सक्छन्?
अब यसमा के छ भने जस्तो एउटा चाहिँ यो समितिको नामको कारणले मेरो समितिको नाम चाहिँ अर्थ तथा विकास समिति हो होइन। अब यो अर्थ तथा विकास समिति भनेपछि चाहिँ यसले सिँगै सबै यो प्रदेशको अर्थ विकास सबै यसले गर्दो रहेछ भन्ने जस्तो परिरहेछ, समितिको नामले पनि त्यस्तो भएको छ कि।
लाई समेट्छ, प्रभाव पार्छ। हजुर हजुर।
त्यस कारण के भन्दा यो चाहिँ खास हामीले सभामा समितिहरू जुन निर्माण गर्छौँ त्यसको काम भनेको चाहिँ सरकारलाई नियन्त्रण गर्ने हो। सरकारले समयमा काम गर्यो कि गरेन, सरकारले त्यो पारदर्शी ढङ्गले काम गर्यो कि गरेन भन्ने कुराको चाहिँ अनुगमन गर्ने समिति हो। र यसलाई चाहिँ खास गरिकन प्रदेश सभा या कुनै पनि सभाहरू नचलेको बेलामा चाहिँ नि यसले सभाको काम गर्ने हो, यसले नै ह्यान्डल गर्ने रहेछ भने जस्तो पनि भइरहेछ होइन। प्रदेशको सभाबाट भनौँ न सरकारलाई कन्ट्रोल गर्ने या सरकारको कामहरूलाई सहयोग गर्ने पनि हो। हाम्रो समिति अन्तर्गत पर्ने चारवटा मन्त्रालय मध्ये आर्थिक मामिला मन्त्रालय बाहेक अरू सबै मन्त्रीज्यूहरूलाई हामीले हाम्रो समितिमा बोलाएर इन्टरेक्सन गऱ्यौँ। जस्तो यो वर्ष हामी नयाँ छौँ, धेरै कार्यविधिहरू पनि बनाउनु पर्नेछ, हाम्रो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन यो प्रश्न सबैतिर उठिरहेको छ। सरकारले बजेट बनाउनु मात्रै ठुलो कुरा होइन, बजेट कार्यान्वयन गर्न सक्यो सक्छ होइन।
होइन, कार्यान्वयन गर्नु ठुलो कुरा।
बजेट त बन्छ, बजेट बन्छ, हामीले बजेटको भोल्युम ठुलो बनाउन पनि सक्छौँ, त्यो अनुसार हामी आमदानी गर्न सक्छौँ कि सक्दैनौँ होइन।
एक्ज्याक्टली।
अर्को कुरा हामी खर्च गर्न सक्छौँ, खर्च गर्दैनौँ भने सरकारले पैसा जम्मा गरेर राखेर त के अर्थ भएन नि।
अर्थै भएन, अर्थै भएन।
त्यस कारण हामी निरन्तर त्यसमा फलोअप गरिरहेको छौँ समितिको तर्फबाट कि सबै मन्त्रालयहरूले समयमा नै पारदर्शी ढङ्गले होइन। जस्तो अहिले तपाईँको पारदर्शिताको प्रश्न पनि धेरै गम्भीर भएर उठिरहेको छ।
एक्ज्याक्टली।
तपाईँले हेर्नुभयो भने पूर्व मन्त्रीहरू, गभर्नरहरू दिनदिनै चाहिँ अख्तियारमा तानिरहेको अवस्था छ। त्यस कारणले चाहिँ नि यो पारदर्शिताका साथ समयमा काम सम्पन्न हुन्छ कि हुँदैन भन्ने बारेमा चाहिँ हामीले यसको अनुगमन गर्ने हो।
एकदम एकदम एकदम।
यही अनुगमनको कामहरू चाहिँ हामी गरिरहेछौँ।
एक्ज्याक्टली। भन्न खोजेको अर्थ तथा विकास समितिको सभापतिमा रहेर अर्थ तथा विकासमा कस्ता खालका गतिविधि हुँदैछन्, के हुँदैछ भन्ने कुराको अनुगमन तपाईँ मार्फत हुने भयो।
हो।
अहिलेसम्म अनुगमनहरूमा केही पाउनु भएको छ भने सुनाइदिनुहोस् न।
अब यसमा के छ भने जस्तो मैले अघि नै भने चारवटा मध्ये तिनवटा मन्त्रीज्यूहरूलाई हामीले बैठकमा बोलाइसकेका छौँ र तिनवटै मन्त्रीज्यूहरूलाई हामीले चाहिँ नि समयमा हाम्रा योजनाहरू समयमा कार्यान्वयन गर्नको लागि निर्देशन गरेका छौँ।
गुड।
र समिति चाहिँ के हुन्छ भने समितिको निर्देशन चाहिँ मन्त्रालयहरूले मान्नुपर्ने हुन्छ, किनभने प्रदेश सभाबाट निर्वाचित या प्रदेश सभाप्रति सबै उत्तरदायी हुने हो, सबै मुख्यमन्त्री पनि त्यहीँबाट निर्वाचित हुने हो, बाँकी सबै त्यहाँ सभामा सदस्य भएकाहरू नै मन्त्री हुने हो।
हुन्छ। हुने हो।
अब सभाको ठुलो सभाहरू नचल्दाखेरि साना जुन समितिहरू छन् तिनीहरूले सभाकै काम गर्ने हो, मिनी पार्लियामेन्ट पनि भन्छ यसलाई होइन। त्यस कारणले चाहिँ नि तिनैजना मन्त्रीज्यूहरूलाई बोलाएर समयमा काम सक्नको लागि भनेका छौँ र उहाँहरूले कार्यविधि निर्माण गर्ने, तीव्रताका साथ कार्यविधिहरू निर्माण गर्दै हुनुहुन्छ र अहिलेसम्मको कामहरू सन्तोषजनक नै देखिया छ। तर हामीले अब चाहिँ के सोचिरहेको छौँ भने टपिक्स वाइज भनौँ न, कुन बजेट कुन शीर्षकमा हाम्रो कामहरू अगाडि बढिरहेका छ त्यसको चाहिँ नि अनुगमन गर्ने, भिजिट गर्ने कामहरू चाहिँ हामी अगाडि बढाउँदैछौँ।
गुड।
र अब हामी केही समयपछि जस्तो हाम्रो मन्त्रालयहरू अन्तर्गत रहेका जिल्ला स्थित सबै कार्यालयहरू, जसले अहिले हामी त नयाँ कार्यालय स्थापना गर्दैछौँ होइन। कार्यालय भनेको कुनै पनि अफिसको हेडक्वार्टर भनेको त्यसको काम कस्तो अगाडि बढाउने भन्ने कुरा त्यहाँबाट निर्धारण गर्ने कुरा हुन्छ। त्यस कारण हामी सबै जिल्लातिर हाम्रा अन्तर्गतका मन्त्रालयहरूका कार्यालयहरू कुन अवस्थामा चलिरहेछन्, जस्तो अहिले कर्मचारी समायोजनको समस्या आइरहेको छ, भौतिक संरचनाको समस्या आइरहेको छ, समयमा हामीले टेन्डर गर्न सकिरहेको छैनौँ कामहरूको, अथवा समयमा हामीले काम दिन सकिरहेको छैनौँ। यी विभिन्न समयमा हाम्रो बजेटहरू विनियोजन भएका छन्, त्यो निकासा हुन सकिरहेको छैन।
छैन।
त्यस कारण यो कामहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराको अलिकति अनुगमन पनि हामी गर्दैछौँ।
छैन।
तर अब हामीले गर्ने जुन काम हो समितिको तर्फबाट, त्यो चाहिँ मन्त्रालय र मन्त्रालय मातहत रहेका हाम्रा जति पनि कामहरू छन् त्यसलाई समयमा नै सम्पन्न गर्ने या त्यसका समस्याहरू के हुन् त्यो समस्याहरूलाई लिएर मन्त्रालयहरूलाई, मन्त्रीज्यूहरूलाई आवश्यक निर्देशन गर्ने काम हो।
दिपक कोइरालाजी हुनुहुन्छ यतिखेर गण्डकी संवादमा हामी छौँ। मित्रहरू, तपाईँ सुन्दै हुनुहुन्छ भर्खरै मात्र Machhapuchhre FM Pokhara, radio Kaski Pokhara, 85 Parbat, radio Myagdi, त्यसै गरी सयपत्री एफएम बागलुङ, त्यसै गरी सामर्थ्य एफएम नवलपुर, त्यसै गरी रेडियो ढोरबाराही गलाङ एफएम स्याङ्जा, ब्यास एफएम तनहुँ र युनाइटेड एफएम तनहुँबाट पनि हामीले सुनिरहनु भएको छ एकमुष्ट रूपमा। मैले अलिकता सन्दर्भ परिवर्तन गर्न चाहेँ। तपाईँ यत्रो वर्ष राजनीतिमा लागेर पनि नेपाल क्रिकेट सङ्घको कार्यवाहक अध्यक्ष पनि हुनुभएको छ, भनेपछि तपाईँको खेलकुदप्रतिको पनि लगाव भन्नाले झुकाव देखिन्छ।
हजुर हजुर हजुर।
यसबारे केही तपाईँले भन्नुपर्नेछ?
मैले 68देखि 4 वर्ष पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्ष हुने अवसर पाएँ। खेलकुद चाहिँ नि मेरो विचारमा कस्तो हो भने पछिल्ला केही वर्षहरूमा जतिखेर नेपाल राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव युवराज लामा हुनुभयो, त्यही कार्यकालमा म पनि क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्ष भएँ। त्योभन्दा यता खेलकुदको ट्रेन्ड अलिकति बदलिएको छ। नेपालमा खेलकुदको विकास अलि शौखिन राजा महाराजाहरू राणाहरूको परिवारमा अलि धनाढ्य परिवारहरूमा सोखको रूपमा खेलहरूले प्रवेश पाएको देख्छौँ भनौँ न। यो किनभने गाउँमा हामीले खेल्ने अरू खेलहरू त छँदैछ त्यो आम रूपमा, तर फुटबल, भलिबल, क्रिकेट जस्ता, भलिबल भन्दा पनि क्रिकेट जस्तो, क्रिकेट त अझै त्यो अलि शौखिनहरूको उसमा चाहिँ आएको जस्तो देखिन्छ।
छँदैछ।
तर अहिले चाहिँ हामी यङहरू धेरै भएकै मुलुकमा छौँ, हामी केमा प्रतिस्पर्धा गर्न सक्छौँ त भनेर भन्यो भने हामीले प्रतिस्पर्धा गर्न सक्ने ठाउँ भनेको खेलकुद नै हो।
यस्तो खालको जुझारु युवा नेकपाको तर्फबाट होइन दीपक कोइरालाजी प्रदेशसभा सांसद पनि हुनुहुन्छ होइन, त्यसो त नेपाल क्रिकेट सङ्घको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ, पक्कै पनि तपाईँको भूमिका त्यहाँ रहनेछ, हामी यही आशा र अपेक्षा गर्न सक्छौँ होइन दीपक सर।
हजुर हजुर हो,
अब मैले तपाईँलाई फेरि पनि जोड्न चाहन्छु, सांसद हुनुहुन्छ, पक्कै पनि तपाईँबाट जनताले आशा र अपेक्षा पक्कै पनि लिएका छन्।
हुन्छ।
फ्रेङ्कली भन्नुपर्दा तपाईँलाई भोट दिने आम जनमानसमा तपाईँले कस्तो खालको चाहिँ सन्देश दिन चाहनुहुन्छ?
हाम्रो समस्या भनेको के हो भने उत्पादन र रोजगारीताको दुईवटा समस्या भनौँ न। हामीसँग उत्पादन कम छ, हामी कृषि प्रधान देश भन्छौँ, चामल किनेर खान्छौँ र हामीसँग प्रशस्त हाम्रो मेन पावर छ, हामी जे पनि गर्न सक्छौँ भनेर भाषण गर्छौँ, तर हामी अरबको खाडीमा हाम्रो युवा जनशक्ति बेच्नलाई हामी बाध्य छौँ।
खान्छौँ गएर चाहिँ बाध्य छौँ।
हामीले उत्पादनमा वृद्धि गर्नुपर्छ। उत्पादनमा वृद्धि गर्नुको अर्थ के हुन्छ भने एउटा हामी व्यापार घाटा घटाउँछौँ, आत्मनिर्भर हुन्छौँ, निर्यात गर्छौँ, व्यापार घाटा घटाउँछौँ र रोजगारी सिर्जना गर्छौँ। कुल ग्राहस्थ उत्पादनमा के सेवा गरेको छ त कृषिले भन्ने कुराबाट हेर्नु पऱ्यो नि त। हामी इन्डियाबाट चामल किनेर खाने, अनि तरकारी इन्डियाबाट ल्याएर खाने, टमाटर त्यहाँबाट ल्याउने, चाइनाबाट लसुन ल्याएर खाने, अनि हामी कृषि प्रधान भन्ने भएन। जस्तो आज पनि कोरियामा हाम्रा युवाहरू कृषि गर्न गइरहनु भएको छ। अब समस्या के छ भने हामीले ठुल्ठुला फार्मिङहरू गरेर त्यसलाई आधुनिक बनायो भने त हाम्रा युवाहरू हामीसँग काम गर्छ नि त। फ्रेङ्कली भन्दाखेरि अन्यथा अर्थ नलाओस्, गोठमा हातले गोबर सोर्नु परेर पो त्यहाँ काम गरेको छैनन् नि त। उहाँ त हातले गर्नु पर्दैन, मेसिनले गर्छ र पो त्यहाँ काम भएको छ नि। त्यसै मैले भने त्यो आधुनिक त्यसलाई चाहिँ बनाउन सक्यो भने त हाम्रा युवाहरूलाई हामीले किन दिन सक्दैनौँ होइन, त्यो रोजगारी हामी दिन सक्छौँ। त्यस कारण कृषि उत्पादनमा विशेष जोड दिनु पऱ्यो भन्ने छलफलमा छौँ।
ओके, यतिखेर छौँ हामी गण्डकी संवादमा। अहिले पनि छोटो विश्राम लगतै आउनेछौँ, छोडेर कति नजानुहोला। ओके, पुनः स्वागत छ तपाईँ सम्पर्कको लागि। हामी छौँ यतिखेर गण्डकी संवादमा। यतिखेर हामीसँग हुनुहुन्छ दीपक कोइरालाजी। यतिखेर हामीसँग हुनुहुन्छ दीपक कोइरालाजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यसरी कुरा गरिरहँदा त्यसै गरी अर्को पाटो रह्यो खेलकुदको कुरा, किनकि देश समृद्धिको आधार भनेको खेलकुद हो, त्यसलाई पनि अलिकति विस्तार गर्दै लैजानुपर्छ।
हो,
अन्तर्राष्ट्रिय लेभलमा नेपाली युवाहरू चिनिन पनि सफल भइसकेका छन्। सांसद दीपक कोइरालाज्यूले खेलकुदमा कस्तो खालको विकास गरेर छाड्ने अठोट लिनु भएको छ
होइन, यसमा मैले मात्रै भन्दा नि अब गण्डकी प्रदेशले नै एउटा योजना बनाएको छ होइन, सरकारले नै खेलकुदको क्षेत्रमा गर्न खोजिरहेको छ।
प्रदेशले?
सबभन्दा पहिला त्यसको भौतिक संरचना हामीसँग चाहियो। त्यसकारण अहिले सरकारले एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको बहुउद्देश्य रङ्गशाला बनाउन खोज्दैछ। त्यस्तै एउटा क्रिकेट, अब क्रिकेट रङ्ग स्टेडियम पनि बनाएर अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हामी गर्ने सम्भावना र क्रिकेटमा पछिल्लो पटक नेपालले धेरै राम्रो गरिरहेको सरकारले त्यो भनिरहेको छ।
त्यो योजनामा हुनुहुन्छ।
त्यो बाहेक जस्तो हिमाल, हामीसँग हिमाल पनि छ, हिमालमा खेलिने स्की लगायतका हाई अल्टिच्युड ट्रेनिङ सेन्टर अहिले मुस्ताङमा त्यसको अध्ययन भइरहेछ। हाई अल्टिच्युडमा खेलिने या हाई अल्टिच्युडमा ट्रेनिङ गर्ने हाम्रो लागि मात्रै होइन कि हामी विदेशका अरू युरोप अमेरिकाका खेलाडीहरू पनि ल्याएर हाई अल्टिच्युडमा ट्रेनिङ गर्न चाहनेहरूको लागि हामीले त्यो प्लेटफर्म बनाउने भनेर सरकारले त्यो बनाइराखेको छ। जस्तो अहिले तपाईँको मुस्ताङमा सेनाको जुन ब्यारेक छ त्यहाँ तपाईँको चाहिँ नि रक क्लाइम्बिङ सम्बन्धी ट्रेनिङ गर्न अमेरिकी सेनाहरू पनि आउँछ।
के
त्यस कारण हामीले त्यहाँ युरोप अमेरिकाका अरू विकसित देशका खेलाडीहरूलाई पनि एउटा बन्द प्रशिक्षण गर्ने होइन, हाई अल्टिच्युड ट्रेनिङ गर्नु पऱ्यो भने उनीहरूलाई समेत सेवा दिने गरी सरकारले एउटा चाहिँ हाई अल्टिच्युड ट्रेनिङ सेन्टरको कुरा गरिरहेको छ। त्यसपछि अरू हिउँसँग सम्बन्धित खेलहरू, हिमालमा खेल्न सकिने खेलहरूदेखि लिएर तराईमा खेल्ने अब भनौँ न फुटबल क्रिकेटसम्म। अब यसमा थप्नुपर्ने चाहिँ के देख्छु म भने दुईवटा कुरा छ। एउटा भौतिक संरचनाको हिसाबले चाहिँ अहिले हामीले धेरै कामहरू गरिरहेको छौँ। मैले अघि नै पनि तपाईँलाई भने, हिजो मात्रै पनि चाइनिज पार्टीसँग मुख्यमन्त्रीज्यूको भेटघाट थियो होइन, एउटा उनीहरूले एउटा डिपिआर जस्तो पनि बनाइसकेका छन्। अब कहाँ बनाउने भन्ने कुराको कुरा खोजी भइरहेछ। त्यसकारण यो भौतिक संरचनाको कुरा भयो। अब अर्को कुरा चाहिँ के हो भने यो इभेन्ट प्रतियोगिताहरू गर्ने र खेलेर जीवन जिउन सकिन्छ, या परिवार पाल्न सकिन्छ भन्ने कुरा चाहिँ नि हामीले स्थापित गर्नुपर्छ।
अँ,
भौतिक संरचना मात्रै गरेर हामीले गेम त गरौँला, खेलहरू ठुल्ठुला आयोजना पनि गर्न सकौँला, विदेशी खेलहरू खेलाडीहरूलाई पनि ल्याएर खेल त गर्न सकौँला, तर हाम्रो प्रोडक्सन उत्पादन हुँदैन फेरि होइन।
अँ, खेलाइएला। अँ, अँ, उहुँ,
हामीले जे सोचिरहेको छौँ हामीले अन्तर्राष्ट्रिय चाहिँ नि मञ्चमा होइन हाम्रो चाहिँ के अरे चाहिँ नि हाम्रो राष्ट्रिय चाहिँ नि झन्डा फहराउने कुरा चाहिँ गाह्रो हुन्छ।
उहुँ, उहुँ, उहुँ,
युनिभर्सिटी नभए पनि कम्तीमा एउटा राम्रो यो महाविद्यालय भन्छ नि त्यो त चाहियो कम्तीमा होइन, जसले उसले 10 वर्ष ऊ खेल्छ मात्रै होइन।
अह, अह, चाहियो। अह, उहुँ, उहुँ,
एउटा अर्को स्टुडेन्ट युवा जसले 10 वर्ष पढ्छ उसले मास्टर गरिसक्छ होइन, उसको क्वालिफिकेसनभरिमा के हो भन्दाखेरि उसले मास्टर गरेको छ भने त्यहाँ बिक्री हुन्छ।
उहुँ, सक्छ। अह,
तर 10 वर्ष उसले एउटा खेल्छ, 10 वर्ष खेलेर उसले जति मेडल लगायो त्यो मेडल भित्तामा घरमा झुन्ड्याउँछ, त्यही हेरेर बस्नु बाहेक उसँग के हुँदैन।
चित्त बुझाउँछ। अँ, एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यो 10 वर्ष उसले खेल्दा के हो त नि उसले प्राप्त गर्ने भन्ने कुराको त हुनु पऱ्यो नि।
अँ, अह,
उसको अनुकूलता मैले अघि भने नि, उसको वैशाखमा उसको इभेन्ट छ, ऊ खेल्न जाने कि इक्जाम दिन जाने?
उहुँ,
घर अहिले पनि त त्यो वातावरण छैन कि तैँले नम्बरै ल्याउनुपर्छ भन्ने, घर पासै हुनुपर्छ भन्ने छ नि त खेलेर, किनभने खेलेर मात्रै हुन्छ भन्ने कुरा पछिल्लो समय अलिकति क्रिकेटले, फुटबलले, भलिबलले, अब टेनिस जस्तो गेमहरू अलिकति प्रोफेसनल हुन आए, अलिअलि खेलाडीहरू त्यहाँ सस्टेन भएको जस्तो देखियो होइन, नत्र आम रूपमा खेल्नेहरूको त त्यो अवस्था छैन नि त होइन।
उहुँ, उहुँ, अह, उहुँ, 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 अह, छैन।
खेलेका सबैले त्यो हुन्छ भन्ने कुरा होइन, तर कम्तीमा एकचोटि कुनै पनि गेमको नेसनल टिममा परेकाहरूले त खेलेर जिन्दगी चलाउन सकिँदो रहेछ भने उनीहरूको त हुनु पऱ्यो नि त कम्तीमा।
उहुँ, अँ, अँ,
त्यस कारण एउटा प्रोफेसनल वेमा हामी जान जरुरी छ। हामी खालि ट्रेडिसनल तरिकाले मात्रै मेला महोत्सवमा खेलाएर हामी प्रवर्धन गरेर मात्रै चाहिँ हुँदैन।
अँ, हुँदैन।
अब त्यो गर्नलाई के हुनु पऱ्यो भने व्यावसायिकता हुनु पऱ्यो नि त।
उहुँ,
जस्तो अहिले हाम्रो फौजमा, आर्मीमा, शस्त्रमा, नेपाल प्रहरीमा हेर्नुभयो भने अलिकति हाम्रो राष्ट्रिय टिम धानिदिएकै त्यो विभागीय टिमहरूले धानिदिएको देखिन्छ।
उहुँ, उहुँ, अह,
तर अब तिनवटा विभागीय टिम खेल्न आयो भने त अरू कोही पनि अब खेल्नै नआउला जस्तो भइसक्यो।
अँ,
अरूले त सक्दैन, किनभने सबै नेसनल प्लेयरहरू त्यहीँ छन् भने त अरू प्रोफेसनल भएन क्या, हाम्रो प्राइभेट सेक्टर पनि हुनु पऱ्यो नि।
उहुँ, उहुँ,
मेन त्यसको खेलकुदको चाहिँ नि प्रवाहमा त्यसलाई हामीले ल्याउन सकेका छैनौँ नि त।
अँ, त्यसलाई वातावरण दिन सकिरहेको छैन।
त्यस्तो त कति छ कति छ नि त, त्यस्तो कुरा वातावरण दिन सकिरहेको छैनौँ नि त।
अँ, अँ,
मैले त्यस कारणले पनि युनिभर्सिटीको कुरा गरेको हो। त्यस कारण के भन्दा त्यसको एउटा स्पेसल हुनु पऱ्यो क्या, यो स्पोर्ट्स सम्बन्धी मात्रै पढाइ हुने हो भन्यो त होइन।
उहुँ, युनिभर्सिटी
अब त्यस्तो हुनको लागि चाहिँ यो समग्र एउटा प्याकेजमा नै खेलकुदलाई चाहिँ नि अगाडि बढाउन जरुरी छ। जस्तो पछिल्लो पटक 65बाट यता यो कुरालाई बुझेर नै खास गरिकन राजनीतिक नेताहरूले यो युवा खेलकुद मन्त्रालय नयाँ बनाएको त्यो बेलामा। तर जस्तो संविधानमा प्रष्ट रूपमा एकल अधिकारको सूचीमा छ, केन्द्रीय सरकारको अधिकारको सूचीमा छ, त्यो केन्द्रीय सरकारले गर्छ।
उहुँ, गर्छ।
जस्तो तपाईँको भन्सार होइन, भन्सारमा गएर हामीले हाम्रो प्रदेशमा भन्सार पर्छ भनेर कर उठाउनु पाइएन, त्यो कर केन्द्रीय सरकारले उठाउँछ।
अह, उहुँ, उहुँ, अँ,
भन्सारबाट उठेको, हाम्रो प्रदेशबाट भन्सारबाट उठेको जति कर हो त्यो करको कति प्रतिशत जम्मा हुन आएको रकम चाहिँ प्रदेश सरकारलाई दिने भन्ने त्यसको रुल्स छ होइन।
उहुँ, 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 उहुँ,
प्राकृतिक स्रोत साधन वित्तीय व्यवस्थापन जुन समिति छ त्यसले त्यसको गर्छ।
उहुँ, अह,
त्यो हामीले पाएको जुन अनुदान रकम हो त्यसैमा नै त्यो आउँछ।
उहुँ। अनि त्यसमा चित्त नबुझेदेखि चाहिँ हजुर।
अब सुन्नुहोस् है साझा, म भन्छु है, साझा रूपमा अधिकारमा रह्यो।
अँ, उहुँ,
जस्तो दुईवटा प्रदेशले बाँडेर लिनुपर्ने छ, दुईवटा सरकारले बाँडेर लिनुपर्ने छ।
अँ,
जस्तो अहिले तपाईँको चाहिँ नि यो यातायात र यो खोलाको गिटी बालुवाको कर सम्बन्धी कुरा छ होइन।
उहुँ, उहुँ, उहुँ,
अब जुन निकायले लिनुपर्ने हो, जस्तो प्रदेशले लिने हो, प्रदेशले लिनुपर्ने, प्रदेश र स्थानीय तहले लिनुपर्ने हो भने त्यो कर 50-50% लिने हो। त्यसमा के हुन्छ, जस्तो प्रदेशले त्यो सङ्कलन गर्यो भने 60% प्रदेशले लिन्छ र 40% चाहिँ स्थानीय तहलाई दिन्छ।
उहुँ, तले पाउँछ।
यदि स्थानीय तहले उठायो त्यो कर होइन, जस्तो अहिले गिटी बालुवा कर स्थानीय तहले उठाइरहेछ भने उसले 60% राख्छ, 40% प्रदेश सरकारलाई दिन्छ।
उहुँ, अँ, अँ, दिन्छ। अँ, अँ,
तर लिने चाहिँ एउटैले हो क्या, बाँडेर लिन्छ, त्यो सरकारको कुरा भयो।
अह,
एउटा चाहिँ यस्तो कुराहरूलाई पनि तिनै तहको सरकारले लियो यो भनेर प्रचार भएको छ।
उहुँ।
अब अर्को चाहिँ कुरा के छ भने फेरि रियालिटीमा म तपाईँलाई भन्छु,
भनेपछि स्पष्ट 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 के हुनु पर्यो भने कर लिने एउटाले हो, पर्सेन्ट चाहिँ प्रदेश र सेन्ट्रल।
एउटाले हो त्यो त सरकारले लिन्छ, त्यो सरकारको कुरा भयो होइन।
अँ अँ अँ।
मैले अघि नै भने सरकारले लिन्छ अथवा अब एउटा दोहोरो कर प्रणाली काहीँ पनि छैन।
भनेपछि अब के क्लियर हुनु पर्यो भने दोहोरो कर प्रणाली यहाँ भएको छैन। छैन।
म के भन्छु भने जसले दोहोरो कर प्रणाली लिएको छ, मैले अस्ति भनेको थिएँ मिडियामा, पत्रिकाहरूले त्यसलाई चाहिँ नि न्युज पनि बनाउनु भयो, लोकल पेपरहरूले, के अरे यहाँको पोखराबाट प्रकाशित हुने पेपरहरूले।
उहुँ, उहुँ,
मैले के भनेको छु भने तपाईँलाई यदि कर कहाँ लिएको छ, मेरो कर धेरै लियो भन्ने शङ्का लाग्छ भने, डबल लियो, दोहोऱ्याएर लियो, यसले नलिनुपर्ने कर लियो भन्ने लाग्छ भने सिधा मुद्दामा जानुहोस्।
अह, डबल लियो। अह, उहुँ, उहुँ, कहाँ जानु पर्यो?
यसमा चाहिँ कुरा के छ भने जस्तो तपाईँको यो एउटा वाडाहरूले गरे तपाईँले गाउँपालिकाहरूमा जानु पर्यो, वाडाहरूले गरे महानगरपालिकामा जानुहोस् होइन।
जानु पर्यो। जानु पर्यो। अह, अह,
त्यो भएन भने जस्तो अर्थ मन्त्रालय सम्बन्धी काम म सभापति भएको अर्थ तथा विकास समितिले हेर्ने भएको कारणले मैले पनि त्यो मेरो समितिले पनि त्यो कुरा समायोजन गर्न सक्छ।
उहुँ,
त्यस कारणले चाहिँ नि हामीकोमा समितिमा उजुरी दिन आए पनि हुन्छ र उजुरी काहीँ भएन भने अदालतमा उजुरी दिनु पर्यो, किनभने संविधानको व्याख्या गर्ने काम त फेरि अदालतले गर्छ होइन, कानुनको व्याख्या गर्ने काम अदालतले गर्छ।
हुन्छ। कहाँ अदालतले गर्छ। गर्छ।
तपाईँ अदालतमा जानुहोस्, मुद्दा हाल्नुहोस्। मैले अझै सार्वजनिक रूपमा पनि भनेको छु, कुनै पनि वडा अध्यक्षलाई कुनै पनि पालिकाको प्रमुखले अनावश्यक रूपमा कर लगाउने निर्णय गरेको छ भने त्यो उसलाई चाहिँ नि मुद्दा हाल्नको लागि डराउनु पर्ने केही पनि कारण छैन, किनभने उसले पनि त्यो कानुन अन्तर्गत काम गर्ने हो।
छैन छैन।
नम्बर एक है। म अर्को कुरा म के थप्छु भने जस्तो काहीँ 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 त्यो भएको पनि छ।
हामी अन्त्य अन्त्यमा पनि छौँ सर, होइन?
फेरि म एक दुईवटा तपाईँलाई उदाहरण राख्छु। जस्तो संविधानको सायद 78 धाराले के व्यवस्था गरेको छ भने एउटा प्रदेशमा उत्पादन भएको वस्तु अर्को प्रदेशमा व्यापारिक प्रयोजनको लागि लैजाँदा त्यो प्रदेशले कर उठाउन पाउने छैन भनेर प्रश्न लेखिरहेको छ। भनेको के भने जस्तो 3 नम्बर प्रदेशमा कुनै सामान उत्पादन भयो र त्यो गण्डकी प्रदेशमा व्यापारको लागि आयो भने गण्डकी प्रदेशले आफ्नो सिमानामा बसेर कर लगाउन पाउँदैन।
भयो भयो, कर लिन पाउनु छैन।
तर यहाँ के भयो भने जस्तो मसँग अहिले पनि पकेटमा छ त्यो रसिद, चितवनबाट अन्डा के अरे चितवनबाट चल्ला आयो, चितवनबाट चल्ला उत्पादन भयो र चितवनबाट चल्ला पोखरा आउनको लागि पोखरा आयो भने आबु खैरेनी गाउँपालिकाले चाहिँ प्रति चल्ला 1 रुपियाँ चाहिँ ट्याक्स लियो होइन।
आयो। लियो। अह
त्यो म कहाँ अहिले पनि रसिद छ। अस्ति यो हाम्रो प्रदेश परिषदको मिटिङमा पनि यो बारेमा मैले कुरा उठाएँ होइन, सम्बन्धित त्यहाँको मेयर साहबले पनि के अरे हाम्रो प्रमुखज्यूले पनि बोल्नुभयो होइन, र त्यो बारेमा उठाउन नपाउने भन्ने चाहिँ सबै यो प्रदेशका 85वटै तहका प्रमुखहरू उपस्थित भएको बेलामा नै त्यो बारेमा हाम्रो अस्ति डिस्कस भयो।
अह
अब यो चाहिँ दुईवटा कारणले, एउटा कर बढाउने आम्दानी बढाउनुपर्छ भन्ने तीव्र इच्छाले मात्रै त हुँदैन नि होइन, कानुन त्यो त के छ त्यसको व्यवस्था, कानुनी व्यवस्था हेर्नु पर्यो।
हुँदैन। प्रावधान के छ?
मैले भने त्यो चाहिँ भएन, त्यो हटाउनु पर्यो, किनभने लिन पाउँदैन, प्रदेशले नै लिन पाउँदैन भने अब त्यसो भए त अर्को गाउँपालिका अर्को गाउँपालिका आउँदा होइन, जस्तो लेखनाथमा उत्पादन भएको 7 लेक्स पानी चाहिँ दमौली जाँदा दुई ठाउँमा उसले प्रति जार 5 रुपियाँ तिर्यो अरे क्या होइन।
है, वास्तविकता।
मैले भने त्यो त लिनु भएन नि होइन, त्यसरी त्यो त एउटै सरकार एउटै देशभित्र बसेर होइन यो त तपाईँको भन्सारमा लिने जस्तो कर त लिनु पाएन हो। त्यसकारण कतिपय कुराहरू चाहिँ यस्तो भएको पनि छ, तर करको बारेमा दोहोरो तेह्रो कर परेको छ भन्ने लाग्छ भने सम्बन्धित निकायमा छलफल गर्न आउनुहोस्, छलफल गर्नुहोस्,
एक्ज्याक्टली। लाग्छ भने त्यो चाहिँ कानुन विपरीत हो।
त्यो कानुन विपरीत।
ओके, हामीसँग हुनुहुन्छ यतिखेरको क्रममा प्रदेश सभा सांसद एवं अर्थ तथा विकास समिति सभापति गण्डकीका जुन दिपक कोइरालाजी हुनुहुन्छ। दिपक सर, मैले भन्न तपाईँलाई चाहिँ नसोधेको, हामी लगभग अन्तिम अन्तिम क्रममा पनि छौँ, तपाईँलाई भन्नै पर्ने केही छ?
अब यसमा धेरै कुराहरू आए, मैले अब भन्नुपर्ने कुरा भन्दा पनि भन्ने कुरामा तपाईँ अन्तिम जे प्रश्न गर्नुभयो त्यो कुरा नै अहिले अलिकति धेरै यो भ्रमको रूपमा थियो, त्यो चिर्ने मौका दिनुभयो यहाँले, त्यसको लागि धन्यवाद छ।
छोटो।
र ती कुराहरू हामी समग्र यो पटक अथवा यो एक वर्ष भनौँ न अलिकति कानुनहरू निर्माण गर्ने तहमा छौँ, त्यस कारणले सोचे जस्तो गरी परिणाममा केही विकास निर्माणका कामहरू नदेखेका पनि जस्तो पनि लाग्न सक्छ। अहिले हामी पहिलो पटक प्रदेश सरकार बनिराखेको भएको कारणले धेरै कुराहरू सम्भाव्यता अध्ययनका कामहरू भइराखेका छन्। त्यस कारणले आगामी दिनमा यसलाई अर्को वर्ष अर्को बजेटमा नीति तथा कार्यक्रममा अझै ठोस रूपमा आउनेछन्, त्यो कुरा त्यो अपेक्षा गर्न म अनुरोध गर्दछु।
आउनेछ, त्यही आशा र अपेक्षा गरौँ। सांसदज्यू हाम्रो चाहिँ स्टुडियोमा आइदिनु भयो, तपाईँको अमूल्य समय दिनुभयो, thank you so much.
धन्यवाद यहाँलाई पनि।
ओके श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्थ्यो गण्डकी संवाद। हामीसँग हुनुहुन्थ्यो दिपक कोइराला, जुन गण्डकी प्रदेश सभा सांसद पनि हुनुहुन्थ्यो। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णमा एकमुष्ट धन्यवादका शब्दहरू बोल्दै यो आवाजको दुनियाँबाट म डिआर काफ्ले बिदा माग्छु। नमस्ते, शुभरात्रि।